खै आज बुवा मम्मीको एनिभर्सरी, हल्का फुल्को यहाँ फुलसुल कैक सैक लिएर आइएको छ, थाहा चाहिँ छैन, फेरि फायर हुनुहुन्छ। त्यो एउटा जुलो म गएर लिएर आएको हल्का यसो चहल पहल दिउँ भनेर क्या, नौटङ्की गर्ने बानी हुन्छ नि त मान्छेहरूको, हामी पनि मान्छे नै हो, गरिदिउँ भनेर। अब खाना खाने बेला भइसक्यो, खाना अघि मार हान्ने कि खाना पछि मार हान्ने भन्ने सोचिरहेको छु। ल माथितिर जाउँ अनि व्यवस्था गर्नुपर्छ। खै टक्क
मोती पनि छ।
बुबा रे
बुबा लेख्नु भयो र के?
मम्मी पनि मम्मी रिटर्न्सको मम्मी नै भएछ। यहीँ राख्नु पर्ला है कि मान्नुहुन्छ कि मान्नुहुन्न? इस्ट वेस्ट नर्थ साउथ, त्यहाँ चाहिँ अलिकति एन्टायर पर्छ क्या। यहाँ चाहिँ ठ्याक्कै अलिकति उताबाट खिच्दाखेरि पनि राम्रो आउँछ नि त। त्यसमा राख्ने ए मिल्की बार छ जस्तो छ यसमा।
दुईटा गरिदिनु, दुईटा गरिदिनु। दुईटा पर्ने। ए त्यसमा गाड्ने हो कि होइन?
गाडी नपर्ला नत्र त्यतिकै उडाइदिए भइहाल्यो।
मैले चाहिँ यो समात्छु।
ल
सामान गर्नु
त्यति छ नि त।
ल ह्याप्पी एनिभर्सरी।
सिद्धिसक्यो, सिद्धिन त्यति मात्रै हुन्छ।
100 भन्नु
ल खै चक्कु
49 कि 40 भन्दा 40 भन्दा 40 हो।
40,
प्याज पनि बालिदिने,
दुईटा बाल्नु ल
त्यही साइडमा राखिदियो हुन्छ होला। त्यसमा मात्रै
दुइटा चाहिँ अब हजुरको लागि भोलि
त्यही माथि राख्नु
दुइटा छ नि, नत्र लिएर हाल्ला के भयो।
पर्दैन
माथि माथि त्यो फेरि बाल्नै गाह्रो हुन्छ कि फेरि।
ल ल ल
ल केक पनि काट्नु ल
ल
काट्नु काट्नु
काटिहाल्नु
मिलेर ल
ए जसले
ल
ल त्यो तानिदिनु भनेर खुवाउँछ एकअर्कालाई।
चुस्सो मात्रै अब खुवाउनु पर्ला।
मम्मीलाई चाहिँ अलिक धेरै नदिनु
चिल्लो चिसो होला अलि।
अलिक मात्र
अलिकति मात्रै
अनि रोजफी पनि दिनुपर्छ एकअर्कालाई।
अहिले
हो, केक माथि लानु।
अहिले पहिला खाऊँ अनि दिउँ न।
चुस्सो मात्रै खुवाइदिउँ न
अलिकति मात्रै टोकिदिनु त,
अलिकति
अलिकति मात्रै टोकिदिनु त।
थोरै, थोरै मुखमा मात्रै चाख्नु भइहाल्यो नि।
गर्नु गर्नु।
माया बढिरहेको।
अब यही खुवाइदिनु भयो होला। अब त्यो रोज यसो दिनु एकअर्कालाई।
उ देऊ न त्यहाँ यसो टक्क लाएर पाले पिलो
त्यो टप्दै राख्नु, त्यही ट्रेमा राख्नु।
एउटा एउटा ल
एउटा दिँदै क्या
ल भइहाल्यो नि। भयो ल
हाम्रो तर्फबाट दुईजना
ल यो केक चारजनाको मात्रै
खोलेर नि हेर्नु।
खोलेर हेर्नु ल अब फेभरेट चिज
मम्मीको फेभरेट।
राधा कृष्ण। ल भयो।
खाना खाऊ, खाना खाएपछि केक
पछि पछि खाना खाएर के खानु होइन, खाना खाएर के खानु त्यति गरेर
अब खाना रेडी गरौँ न।
गर्दा भइहाल्यो नि।
खाँदिनँ हजुर, खाँदिनँ त, पालो पिलो खाँदिनँ, मम्बुवालाई खाँदिनँ, दादा खाँदिनँ, अलिकता खाँदा जस्तो गर्नु होइन, मम्बुवालाई अलिकता
अलिअलि खाउँ न, मम्मीले खानु
खाँदिनँ अलिअलि। अँ हजुरले खाँदिनँ कि अलिकति गर्नु कान्छ ममलाई अलिकति जस्तो काटेर अलिकति मात्रै दिन्न ममलाई।
मैले त्यो खान्छु।
अँ त्यही बुवालाई दिनुभयो हुन्छ।
यो खाइदिनु पर्दैन।
अब ममलाई दिनु खानु अलिक खुवाउँ ल
कोठा पनि सबै रातो भएछ। के कहाँ थियो
पूजाको ठाउँमा।
पूजाको ठाउँमा हरियो लाइटर छ बट्टामा छ है।
त्यो
आज 1 गते।
जिन्दगीमा फुर्सद कम भएर तनाव। गाडी धुन पनि अब रातारात जाँदैछु। आज त झ्याप्पै यहाँ चौरमै हानिदिएको सर्लक्कै। है तेरिका, है तेरिका, आइया राता है। के गर्नु, राति राति भए पनि गर्नु परेको छ। गाडी फेरि लास्टै ध्वस्तै भएको छ नि त। त्यो त हिलो सिलोवाला फोहोर अलिक खासै राख्नु मन लाग्दैन क्या, धुलो सुलो भए त टकटकाएर गइहाल्छ। त्यही भएर अब रातारात जाँदैछु। नजिकै छ यहाँ रेस्टुरेन्टमा र ट्याक्क छोड्छु अनि आउँछु। ल अब टलक्क पार्ने हो, त्यसपछि लाग्ने हो। अब एकैछिन हुन्छ भन्ने जस्तो कुरा हेर्नुभयो। त्यही भएर म चाहिँ यहीँ बस्छु, एकछिन कुर्छु। हिँडेर जानुभन्दा स्कुटरमै सजिलो हुन्छ, के अरे गाडीमै सजिलो हुन्छ। टाइम बचाउ अभियान। 600 रुपियाँ रे, 600। बाइक स्कुटर 100, नर्मल 500, फुल 100, के अरे 600। बस्नु पर्यो मस्त कुर्सीमा। आया कति मिनट लाग्दो रहेछ हेरौँ न। 35मा सुरु भयो, अब समय हेर्नुपर्छ। हिलै हिलो भएको छ। अझ हिजोको हल्का पानीले चुटेर अलिअलि सफा भएको हो, नत्र त ध्वस्त। लौ चकाचक भइगयो नि त। फाइनली अब आजको दिनचर्या पनि सकियो भन्नुपर्छ होइन। 8 कटिसक्यो रातिको। रेस्टुरेन्टमा मान्छे अलिअलि देखाएको थिएँ। अब यहाँ गाडी छोडेर जाउँ भनेको दाइको ठ्याक्कै सकाउनु अनि हामी ठ्याक्कै बन्द गरेर नि सुत्छौँ जस्तो कुरा गर्न थाले भयो। अब यहीँ बस्नु पऱ्यो। अब ल पछिको दिनचर्याहरू भेट्दै गरौँला। अब अहिलेलाई चाहिँ यति नै भयो, सबैलाई पछि भेट्छु है त। See you, bye bye. Mario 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 कालो स्पट डेड।
ल बाई।
धेरै पछि हेर्ने फुर्सद पाइयो यो पनि।
सोमबार 6:30 बजे बित्तिकै यसो झलक अनुहार चाहिँ देखाउँछु।